नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सरकारले ज्येष्ठ नागरिक अस्पताल निर्माण गर्ने मन्त्री परिषदको बैठकबाट सैद्धान्तिक सहमति। तीव्र गतिका कारण सङ्खुवासभाको मादी नगरपालिका 6 मा यात्रुवाहक बस पल्टिँदा 15 जनाको मृत्यु। बस सडकबाट 700 मिटर तल खस्यो। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले सार्वजनिक खरिद नियमावली 11औं पटक संशोधन गर्ने तयारी। एउटा निर्माण कम्पनीले एक पटकमा 5 भन्दा बढी ठेक्का लिन नपाउने व्यवस्था। झापाका विभिन्न क्षेत्रबाट मोटरसाइकल चोरी गरेको आरोपमा 6 जनालाई प्रहरीले पक्राउ। ग्यारेज सञ्चालकदेखि मोटरसाइकलको मूल्य तोक्ने पक्राउ। घाँस काट्न हिँडेकी एक वृद्धाको हत्या। हत्या आरोपमा मेची नगरका 27 वर्षीय रणबहादुर बस्नेत पक्राउ। सुनसरीको धरान र बरहा क्षेत्रबाट प्रतिबन्धित औषधिसहित प्रहरीले 3 जनालाई पक्राउ। पक्राउ पर्नेमा धरान 15 का अमन गुरुङ, बरहा क्षेत्रका अर्जुन कार्की र युगल श्रेष्ठ। र सुभाष राई स्मृति सुपर 8 फुटबल टुर्नामेन्ट फागुन 28 गतेदेखि हुने। अब समाचार विस्तारमा। सरकारले ज्येष्ठ नागरिक अस्पताल निर्माण गर्ने भएको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले ज्येष्ठ नागरिक अस्पताल बनाउने सैद्धान्तिक सहमति जुटाएको हो। अस्पताल निर्माणका लागि मन्त्रालयले एक कार्यदल मार्फत काम अघि बढाइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सरकारले 50 वर्ष माथि उमेर समूहका नागरिकहरूको मृगौला, कलेजो, मुटु लगायतका रोगहरूको नियमित परीक्षण वर्षको एक पटक निःशुल्क गर्ने निर्णय पनि गरेको छ। झापाको दमकतर्फ आउँदै गरेको बा 4 ख 735 नम्बरको यात्रुवाहक बस मादी 6 पुलुङ स्थित 7 गुम्तीमा दुर्घटना हुँदा 14 जनाको घटनास्थलमै र 1 जनाको उपचारको क्रममा मृत्यु भएको छ। बिहिबार बिहान 7:30 बजेतिर दुर्घटना हुँदा बस करिब 700 मिटर भिरबाट खसेको 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीले जनाएको छ। दुर्घटनामा मृत्यु हुने सबैको पहिचान खुलिसकेको जनाइएको छ। दुर्घटनामा घाइते भएका मध्ये 5 जनालाई तत्काल नेपाली सेनाको हेलिकप्टर मार्फत उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ल्याइएको छ। मृतकमध्ये 14 जनालाई पोस्टमार्टमका लागि चैनपुर अस्पतालमा शव राखिएको छ। तीव्र गतिका कारण दुर्घटना हुँदा सवारी धनी समेत रहेका चालक तेह्रथुमका 35 वर्षीय विपिन निरौलाको मृत्यु भएको छ। त्यस्तै सहचालक मादी 6 का उमेश भट्टराई, मादी 5 का दीपक दाहाल, सोही ठाउँका श्याम शेर्पा, भवानी दाहाल, मादी 6 का इन्द्रबहादुर अधिकारी, दीक्षा कटवाल, अञ्जना कटवाल र सीता विकको ज्यान गएको हो। त्यस्तै मादी 4 का आदित्य बहादुर तामाङ, सविता राउत कार्की, बलबहादुर कार्की र ताप्लेजुङका समीक्षा योन्जन र सुदीप घिसिङको मृत्यु भएको हो। जसमध्ये एक बालक र एक बालिकाको मृत्यु भएको छ। घाइते मादी 5 का सुभाष गोले, युका पोखरेल, मादी 6 का तुलसा कटवाल, अम्बिका विक र डम्बर बहादुर कार्कीको बीपी प्रतिष्ठानमा उपचार भइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले सार्वजनिक खरिद नियमावली 11औं पटक संशोधन गर्ने तयारी गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले नियमावलीलाई संशोधन गर्न लागेको हो। अब हुने संशोधन पश्चात एउटा निर्माण कम्पनीले एक पटकमा 5वटा भन्दा बढी ठेक्का लिन नपाउने व्यवस्था गरेको छ। एउटा कम्पनीले एक पटकमा 5वटा ठेक्का लिएमा भने निर्माण क्षेत्रमा प्रगति हुने अनुमान गरिएको छ। यसअघि अर्थ मन्त्रालयले सार्वजनिक खरिद नियमावलीमा श्रम सहकारी घुसाएपछि संशोधन हुन सकेको थिएन। बिहिबार बसेको मन्त्री परिषदको बैठकले संशोधन गर्ने स्रोतले जनाएको छ। झापाका विभिन्न क्षेत्रबाट मोटरसाइकल चोरी गरेको आरोपमा 6 जनालाई प्रहरीले पक्राउ गरेको छ।
जिल्ला अन्तर्गत विभिन्न स्थानहरूबाट मोटरसाइकल चोरीको घटना अत्यधिक बढेको र सवारी धनीहरूले जिल्ला प्रहरी कार्यालय तथा मातहत प्रहरी कार्यालयहरूमा मोटरसाइकल चोरी भएको भनी लिखित निवेदन दिएपछि प्रहरीले खोज तलास सुरु गरेको थियो। उजुरी पश्चात प्रहरीले गरेको निगरानीमा भद्रपुर नगरपालिका 7 का 21 वर्षीय प्रकाश सहानी, सोही वडाका 24 वर्षीय प्रकाश दर्जी, 21 वर्षीय दीपक उराउ, 22 वर्षीय दिपेश राजवंशी, भद्रपुर 1 का 30 वर्षीय बिर्ख लिम्बू र भारत किशनगञ्ज बिरखोर घर भई भद्रपुर 6 मा समीप ग्यारेज सञ्चालन गर्दै आएका 19 वर्षीय मोहम्मद समीमलाई पक्राउ गरेको जिल्लाका डीएसपी बसन्त पाठकले जानकारी दिनुभयो। संलग्न गिरोहलाई प्रहरीले बिहिबार सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालयमा पत्रकार सम्मेलन गर्दै 7वटा मोटरसाइकल पनि बरामद गरिएको जनाइएको छ। त्यसमध्ये एउटा टिभीएस कम्पनीको अपाची र एउटा हिरो कम्पनीको सुपर स्प्लेन्डर मोटरसाइकल छ भने अन्य सबै बजाज कम्पनीको पल्सर मोटरसाइकल रहेको छ। प्रहरीका अनुसार लु 83 प 3534, प्रदेश 2 03 014 प 7275, प्रदेश 1 01 013 प 8977, मे 9 प 1415, मे 12 प 1418, बा 93 प 4816 र प्रदेश 1 01 014 प 2425 नम्बरको मोटरसाइकल बरामद गरिएको हो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। घाँस काट्न हिँडेकी एक वृद्धाको हत्या भएको छ। झापाको मेचीनगर नगरपालिका 5 पिप्पल डाँडाकी 68 वर्षीय अम्बिका कुँवरको हत्या गरेको अवस्थामा शव फेला परेको हो। साँझसम्म घर नफर्केपछि खोज्न जाँदा पति जगत कुँवरले घरबाट करिब 200 मिटर पश्चिम दक्षिणमा मृत अवस्थामा फेला पारेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीले सङ्घीय प्रहरी इकाइ कार्यालय धरानको तालिम प्राप्त कुकुर लगेर जाँच गर्दा हत्या गरेको पुष्टि भएको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी एवं प्रवक्ता बसन्त पाठकले जानकारी दिनुभयो। घटनास्थल अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख एसपी विश्वमणि पोखरेल, इलाका प्रहरी कार्यालय काकरबिट्टाका डीएसपी सुनिल दाहालको कमान्डमा अनुसन्धान गरेको थियो। अनुसन्धान पश्चात मेचीनगर नगरपालिका 5 का 27 वर्षीय रणबहादुर बस्नेतलाई नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको जनाइएको छ। मृतकको शव पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको हातामा रहेको विधि विज्ञान प्रयोगशाला धरान सुनसरी पठाइएको छ। सुनसरीको धरान र बरहा क्षेत्रबाट प्रतिबन्धित औषधिसहित प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। धरान 15 मिलन चोकका 19 वर्षीय अमन गुरुङसहित बरहा क्षेत्र 8 का 21 वर्षीय अर्जुन कार्की, बरहा क्षेत्र 6 का युगल श्रेष्ठलाई पक्राउ गरिएको हो। प्रहरी चौकी प्रकाशपुरबाट खटिएको टोलीले प्रदेश 1 02 003 ह 3637 नम्बरको अटो जाँचको क्रममा कार्की र श्रेष्ठलाई ट्रामाडोल 1780 क्याप्सुल र स्पास्मोप्रोक्सिभन 16 क्याप्सुल बरामद गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। त्यस्तै गुरुङलाई अस्थायी प्रहरी पोस्ट श्यामचोकको टोलीले 3400 ट्याब्लेट ट्रामाडोल र 3400 ट्याब्लेट स्पास्पेन बरामद गरिएको जनाइएको छ। तिनैजना विरुद्ध प्रहरीले अनुसन्धान गरिरहेको छ। Subhash Rai Smriti super 8 football tournament हुने भएको छ। फागुन 28 गतेदेखि लिग कम नकआउटका आधारमा प्रतियोगिता हुन लागेको हो। धरान 16 स्थित रङ्गशालामा सञ्चालन हुने प्रतियोगितामा गोधुली रनिङ कपमा क्वार्टर फाइनलमा आएका वडाका टिमहरूबीच प्रतिस्पर्धा हुने भएको छ। धरान उपमहानगरपालिकाको खेलकुद विकास समितिको आयोजनामा हुन लागेको प्रतियोगिताको व्यवस्थापन भेटरान फुटबल क्लबले गर्ने जनाएको छ। धरानका वडाहरू 8, 11, 13, 14, 15, 16, 18 र 19 बीच प्रतिस्पर्धा हुन लागेको संयोजक क्लबका अध्यक्ष रोमी मुक्तानले बताउनुभयो।
Super 8 football tournament Dharan veteran football क्लबले यसको सम्पूर्ण स्वामित्व, व्यवस्थापनको स्वामित्व जिम्मा लिएको छ र अरू सम्पूर्ण स्वामित्व धरान उपमहानगरपालिकाकै हुनेछ। र यसको यो टुर्नामेन्ट फागुन 28 गतेदेखि चैत्र 12 गतेसम्म।
उत्कृष्ट 8 भित्र परेका वडाहरूबीच लिग कम नकआउटको आधारमा प्रतिस्पर्धा भए पनि उत्कृष्ट 8मा नपरेका अन्य वडाका राम्रा खेलाडीहरूलाई ती 8वटा वडाहरूले बढीमा 5 जना र कम्तीमा 3 खेलाडीहरूलाई समावेश गर्न सक्ने व्यवस्था गरिएको छ। गोर्खा ब्रुअरीको टुबोर्ग बियर मुख्य प्रायोजक रहेको टुर्नामेन्ट सञ्चालकका लागि 12,50,000 रुपैयाँको अनुमानित बजेट तय गरिएको छ। विजेता टिमले नगद 2 लाख रुपैयाँ, ट्रफी र प्रमाणपत्र, उपविजेताले नगद 1 लाख रुपैयाँ, रनअप ट्रफी र प्रमाणपत्र पाउने जनाइएको छ। त्यस्तै व्यक्तिगत पुरस्कार पनि रहेको छ। धरानको गल्फ कोर्समा दोस्रो Hong Kong amateur open golf प्रतियोगिता हुने भएको छ। स्टेबल फोर्डको फर्म्याटमा हुने प्रतियोगितामा एमेचर गल्फर र क्याडी बोइजबीच प्रतिस्पर्धा रहने जनाइएको छ। प्रताप मादेन लिम्बूले बुवा दलबहादुर लिम्बू र आमा सुनमाया लिम्बूको स्मृतिमा प्रतियोगिता गराउन लागेका हुन्। बिहिबार पत्रकार सम्मेलन गरी दिएको जानकारी अनुसार पुरस्कार मेन्स र वुमेन्स तर्फका विजेताले ट्रफी सहित विभिन्न पुरस्कार प्राप्त गर्ने जनाइएको छ। व्यक्तिगततर्फ longest drive, nearest to the pin, most बर्डीले trophy र ग्लोभ प्राप्त गर्ने जनाइएको छ। सिनियरतर्फ 60 वर्षमाथिका विजेताले ट्रफी र गल्फ अभ्यास नेट प्राप्त गर्नेछन्। जुनियरतर्फको विजेताले ट्रफी र ग्लोभ प्राप्त गर्नेछन्। क्याडी बोइजतर्फको विजेताले ट्रफी र बेल्ट प्राप्त गर्नेछन् भने उपविजेताले ट्रफी र ग्लोभ प्राप्त गर्नेछन्। ग्रोसले trophy, longest drive, nearest to the pin र मोस्ट बर्डीले ट्रफी र ग्लोभ प्राप्त गर्नेछन्। 2 वर्ष अघि पहिलो प्रतियोगिता सम्पन्न भएको थियो भने कोरोना महामारीका कारणले खेल स्थगित भएको थियो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। सरकारले ज्येष्ठ नागरिक अस्पताल निर्माण गर्ने मन्त्री परिषदको बैठकबाट सैद्धान्तिक सहमति। तीव्र गतिका कारण सङ्खुवासभाको मादी नगरपालिका 6 मा यात्रुवाहक बस पल्टिँदा 15 जनाको मृत्यु। बस सडकबाट 700 मिटर तल खस्यो। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले सार्वजनिक खरिद नियमावली 11औं पटक संशोधन गर्ने तयारी। एउटा निर्माण कम्पनीले एक पटकमा 5 भन्दा बढी ठेक्का लिन नपाउने व्यवस्था। झापाका विभिन्न क्षेत्रबाट मोटरसाइकल चोरी गरेको आरोपमा 6 जनालाई प्रहरीले पक्राउ। ग्यारेज सञ्चालकदेखि मोटरसाइकलको मूल्य तोक्ने पक्राउ। घाँस काट्न हिँडेकी एक वृद्धाको हत्या। हत्या आरोपमा मेची नगरका 27 वर्षीय रणबहादुर बस्नेत पक्राउ। सुनसरीको धरान र बरहा क्षेत्रबाट प्रतिबन्धित औषधिसहित प्रहरीले 3 जनालाई पक्राउ। पक्राउ पर्नेमा धरान 15 का अमन गुरुङ, बरहा क्षेत्रका अर्जुन कार्की र युगल श्रेष्ठ। र सुभाष राई स्मृति सुपर 8 फुटबल टुर्नामेन्ट फागुन 28 गतेदेखि हुने। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।